त्यो दुईटा केटीले यो बिहानै आएर यो सबै टोल गाउँमा गएर आज हामी हाकिमलाई बेइज्जत गर्दैछौँ, तपाईँहरू आइदिनु पर्यो भनेर भनेको रहेछ। यहाँ रेवती अधिकारी यहीँ हुनुहुन्छ, हाम्रो अफिस र उहाँको घरमा 1.5 फिट पनि जमिन छैन।
उहाँसँग हामीले लिइसकेका छौँ।
हजुर हजुर। अनि हामी दुईजना थियौँ, अनि उसलाई उनीहरूले बाहिर यहाँबाट धकालेर पठाए, अनि त्यो चुक्कुल लगाए, अनि त्यस पछाडि म माथि झट्टी भयो। यो पन्चिङ मेसिनले paper weight, name plate, nail cutter त्यस्तो आदि इत्यादि कुराले चाहिँ त्यो म त अब यहाँ सही गर्दै थिएँ, हेर्दै हिँड्दा मैले त 5-7 चोटि प्रहार उनीहरूले दुईजनाले गरे।
भने त
त्यो लागेपछि होइन, धेरै ठाउँ भयो, जस्तै यहाँ भयो, यहाँ चोट लागेको छ होइन, यहाँ चोट लागेको छ होइन, अनि त्यस पछाडि यहाँ घाउ भएको छ, यहाँ यो औँला फुटेर यहाँ रगत आएको छ।
प्रहार सिधा अनुहारमा मात्र भयो। यसलाई अलिकति जुम गरेर ठिक छ।
मैले हिजो दुई खेप, हिजो र अहिले बिहान भात खाँदाखेरि पनि यहाँ अहिले पनि रगत जमिरहेको छ, यहाँ भयो। अनि त्यस पछाडि यहाँ पनि काटेको छ, यो म हिजो अस्पतालले दबाई गरिदियो यहाँ, अनि यहाँ, अनि यो यस्तो यो अहिले दुखेर चलाउनै नहुने भएको छ यहाँभित्र, अनि यहाँबाट यहाँ फुटेर आयो। मैले यो सर्टमा रगत लागेको छ, यो उतो लागेको रहेछ। भाइले 4-5 लात हानेर त्यो यता खोल्यो र यहाँबाट यो ढोका खोलेर
एकैछिन सर, एकैछिन रोकिनु होला है सर। के छ सर, तपाईँले उहाँमाथि चुटपिट भएको थाहा भएपछि कसरी खोल्नुभयो? उनीहरूले तपाईँलाई सेक्सुअल हेरासमेन्टको पनि आरोप लाग्छन्, यहाँभन्दा बाहिर पनि कतै होटल, रेस्टुरेन्ट, अन्य ठाउँमा पनि भेट्नुहुन्छ स्टाफलाई? उहाँले सेक्सुअल हेरासमेन्टको कुरा तपाईँमाथि गरेपछि सबुत पुरा गर देखा भनेर टेबल ठोक्नु भएन
हो। मैले त हेर्नुहोस्, मैले आइमाई र हिजडामाथि हात हाल्नु हुँदैन भनेर मेरो गुरुले कसम दिलाएको थियो। मेरो अफिसमा जिन्दगीभरि 24 घन्टा वर्दीको पुलिस हुन्छ, मैले सेक्सुअल हेरेसमेन्ट गरेँ भनेर आज मात्रै हुन्छ 9 महिना।
माथि? ठिक छ, यो कुरा क्लियर। ठिक।
कसैलाई तपाईँ जुङ्गा भएको आइमै भन्नुहुन्छ, कसैलाई चियान खन्न गएको भन्नुहुन्छ, महिला सेवाग्राही हुँदाहुँदै तपाईँ अश्लील शब्द बोल्नुहुन्छ, किन बोल्नुहुन्छ, किन त्यस्तो कार्य गर्नुहुन्छ?
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द नमस्ते। हामी यति बेला श्रम तथा रोजगार कार्यालय विराटनगरमा आइपुगेका छौँ। शनिबार प्रेम सन्जेल माथि आफ्नै कर्मचारीले अनेक किसिमका आरोप लगाएर आक्रमण गरेको कुरा तपाईँले विभिन्न किसिमका पत्र पत्रिका तथा अनलाइनमा सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ, हेरिसक्नु भएको छ। तर कसैले पनि उहाँसँग नजिक आएर वास्तविकता के हो भनेर सोधेको छैन। र यो कामको जिम्मेदारी हाम्रा देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले हामीलाई दिनुभएको छ र भन्नुभएको छ कि तपाईँहरू कोठामा बसेर नेपाल देख्ने, कोठामा बसेर समाचार लेख्ने, प्रेम सन्जेललाई गएर सोध्नु पर्दैन खास भएको के हो, घटना कसरी घट्यो, स्पष्ट भिडियो मार्फत आउनु पर्यो भनेपछि हामी यति बेला एक्सन नेपाल अनलाइन टिभी, युवावन नेपाल र स्मार्ट नेपालका साथीहरू हामी यहाँ एकै ठाउँमा आएका छौँ र हामी प्रेम सन्जेललाई खास भएको के हो भनेर प्रश्न गर्नेछौँ। आज आवाज अलिकति ठुलो छ, माथिको स्केलबाट प्रश्न सोधिएको छ, किनकि मेरो एउटा यहाँ माइक्रोफोनमा तारको गडबडीको कारणले गर्दा पनि म यसरी बोलिरहेको छु। आवाज कस्तो सुनिएको छ कृपया कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँले हेर्नुभन्दा सुरुमै सेयर गरिदिनु होला, किनकि खास भएको के हो भनेर धेरै दर्शकले जान्न चाहनु भएको छ। आफ्ना आफन्तलाई यो भिडियो देखाउनुहोला। प्रेम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जुन तपाईमाथि शनिबार दुई महिलाले साङ्केतिक रूपमा जुन हमला गरे, हमला पनि यसरी गरे कि तपाईँलाई नियोजित तरिकाले ढोका थुनेर पन्जे मेसिनदेखि लिएर नेल कटरको जुन नङ काट्ने नैनी हुन्छ त्यसको तपाईँको यो त्यो भित्रपट्टिको चक्कु लगायतका अन्य चप्पल विभिन्न हात हतियारले आक्रमण गरे भन्ने किसिमको समाचार बाहिरियो, विभिन्न अनलाइन पत्र पत्रिकाले लेखे, राष्ट्रिय स्तरका पत्रिकाले लेखे। यो घटना कसरी घट्यो धेरैलाई चिन्ता भएको छ, प्रश्न पारिदिनुहोस्।
ल हस्, यसको सुरुवात हुन्छ यहाँ तलबाट 3वटा साइकललाई एकै ठाउँमा बाँधेर लडाएको ठाउँमा राति चोरी भयो। पाले त्यो दिन चाहिँ बाहिर आफ्नै घरमा गएर 30-40 किलोमिटर टाढा बसेछ।
साइकल कसको? यो
अफिसका स्टाफहरूको अलिक महँगै थिए, हरायो।
अफिसका स्टाफहरूको तीनवटा साइकल हरायो
त्यस दिन यो अफिसमा क्वार्टर दिएका दुईजना कम्प्युटर अपरेटर सुब्बा र प्रशासनका सुब्बाहरू चाहिँ डटडट ठाउँमा राति उतै लडेछन्, बुझिहाल्नुभयो है। अनि यहाँ भएको पालेलाई चाहिँ उनीहरूले
भनेको मादक पदार्थ सेवन गरेर कुनै ठाउँमा सुते भन्न खोजेको तपाईँले यसलाई अलिकति लक्ष्यार्थमा भन्नुभयो, हामीले बुझेको त्यो, हामी सही छौँ।
हो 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 एकदम एकदम। अनि त्यस पछाडि पालेलाई पनि उनीहरूले छुट्टी दिए, पाले घर गइगयो। सम्भवतः त्यो दिन बाहिरको गेट खुल्ला थियो, बाहिर मोटरसाइकल पनि थिए, धन्न मोटरसाइकल लाने खालको औकातको चोर रहेनछ र त्यो 3वटा साइकल मात्रै बोकेर गयो। त्यहाँदेखि हामीले अफिसको चाहिँ चोरी भएपछि हामीले प्रहरीलाई खबर गऱ्यौँ र त्यो पालेलाई हामीले 24 घन्टा स्पष्टीकरण दिने समय सकेर 25 घन्टामा खारेज गरिदियौँ, अन the spot त्यसको जागिर गयो। यो दुईजना मात्रै पाले थिए, दुईटा महिला पालेलाई पनि एक एक हप्ता राखिदियौँ। एकजनाको नाम नेत्र भट्टराई, एकजनाको नाम मेनुका कोइराला। किन केटाहरूले के भने भने हामी पालो बस्ने, सामान अरूले चोर्ने अनि जागिर हाम्रो जाने। अघिल्लो पनि त पालेले त चोरेन, पाले त भागेर घर मात्रै गएको थियो, जागिर त उसको गयो, लापरवाहीमा जागिर गयो, तर चोरलाई त कारवाही भएन भनेर हामीले दुईजना महिलालाई पनि 14 गते साउन चिठी दियौँ, 15 गते बुझायौँ, अनि त्यस पछाडि 16 एक दिन रह्यो, अनि 17 गते चाहिँ यो निरज भट्टराई भन्ने पुरानो पालेबाट त्यो महिला नेत्र भट्टराईले पालो बुझ्नुपर्ने भयो। अनि बन्द भएकोले गर्दाखेरि दिउँसो राति, दिउँसो पनि आएर पटक पटक हेर्नु पर्यो, राति त बस्नै पर्यो। अनि पालेले पालो बुझ्न मानिन, उनले मैले भात खान जान पाइनँ भनेर निरज भट्टराईले भनेपछि म आउनु पर्दैन, सबै कोठामा जति कोठामा ताला लाग्छ त्यो ताला लगाउनु र त्यसको झुत्तो पुरानो पालेले मेरो घरमा लगेर छोडिदिनु, अनि मै चोर हुन्छु त्यहाँ हरायो भने। 3वटा 4वटा कोठामा लाग्दैन, जस्तै कारखाना निरीक्षकको कोठा, किचन, डाइनिङ र त्यही पाले सुत्ने कोठा।
सर एकैछिन तपाईँको जुन एक्सचेन्ज गर्नुपर्ने हुन्छ, बिचमा चेन्ज गर्नुपर्ने हुन्छ, एउटाले छोडेर अर्कोलाई अब बाँकी समयको लागि जुन यहाँ पाले कामको लागि हस्तान्तरण गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ म आउनु पर्दैन, चाबी ल्याएर मेरोमा छोडिदिनु, हरायो भने सबै जिम्मेवारी म लिन्छु भनेर उहाँले भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ, भने पुरानो पालेले बुझाउन खोज्यो, नयाँ केटीले बुझ्न मानिन।
हजुर
नमानेपछि मलाई आइज भने, म किन आउनु पर्यो लकडाउनमा, म आउनु पर्दैन, जति कोठामा ताला लाग्छ ताला लगाएर मलाई झुत्तो देऊ, मसँग ताला भएपछि चोर मै हुन्छु।
हजुर।
चारवटा कोठामा लाग्दैन, एउटा कारखाना निरीक्षक इन्जिनियरकोमा, एउटा किचन डाइनिङ र त्यस पछाडि पाले सुत्ने कोठा। किचन डाइनिङमा थोत्रा सामान लडाएका छन्, पाले सुत्ने कोठामा सिरक डसन र एउटा झुल छ, कारखाना निरीक्षकको कोठामा पनि मामुली सामान छन्। तिमीहरूलाई आपसमा चित्त बुझ्दैन भने बुझाउनेले पनि फोटो खिचेर मलाई मेसेन्जरमा पठाऊ, बुझ्नेले पनि फोटो खिचेर मलाई मेसेन्जरमा पठाऊ। जम्मा 4 कोठाको न प्रब्लम हो, त्यहाँ ढोका छैन, हाँडी जस्तो छ।
त्यसपछि के भयो सर?
त्यसपछि बुझ्ने नेत्र भट्टराईले बुझ्न मानिनन् भनेर म भात खान जान पाइनँ भनेर पुरानो पाले निरज भट्टराई रोयो। अनि मैले भने लकडाउन छ, म आउँदिनँ, तिमीहरू यसो गरेर बुझ, नभएदेखि अब जागिर जान्छ तिमीहरूको, यसो लापरवाही गर्नेको भने मैले उहाँ। त्यति भएपछि यो 10 बज्ने बेलासम्म, 9:30सम्म पनि 9 बजे पालो बुझाएर उजानु पर्ने, 9:30 9:45सम्म पनि नभएपछि पुरानो पाले निरज भट्टराई मलाई लिन मोटरसाइकल लिएर घर पुगे। अनि मैले उनलाई भने मोटरसाइकलमा दुईजना बस्न पाइँदैन, तिमी घर जाऊ भनेर मैले लेखापाल अगमसिंह विश्वकर्मालाई फोन गरेँ उहाँ बाँसबाडीमा, तपाईँ आउनुहोस्, अब यहाँ दुईवटा केटी मात्रै छन्, म बुढो मान्छे। अनि उसलाई पनि मैले भात खान जानु भने, अनि भनेपछि अगमजीलाई यता फोन गरेर म ढाँट कटेँ भनेपछि म यता आएँ। तर निरज पुरानो पाले पनि घर गएन, भात खान गएन छ, ऊ हिँडेर म सँगसँगै यहाँ आइपुग्यो। पुरानो पाले निरज भट्टराई, म र त्यो दुईवटा केटी, पालो बुझ्ने नेत्र भट्टराई र उसको अर्को पिउन, अर्को कास, अर्को पाले, उसको अर्को हप्ता ड्युटी छ मेनुका कोइराला, उनीहरू दुइटै आए। अब कर्मचारी अफिसमा आउँदाखेरि केही फरक परेन दुईजना आउँदाखेरि। अनि निरज 3, म 4जना भयो। 4जना भएर हामी यहाँ भित्र आएपछि उनीहरूले त्यो दुईवटा केटीले यो बिहानै आएर यो सबै टोल गाउँमा गएर आज हामी हाकिमलाई बेइज्जत गर्दैछौँ, तपाईँहरू आइदिनु पर्यो भनेर भनेको रहेछ। यहाँ रेवती अधिकारी यहीँ हुनुहुन्छ, हाम्रो अफिस र उहाँको घरमा 1.5 फिट पनि जमिन छैन।
उहाँसँग हामीले लिइसकेका छौँ।
हजुर हजुर। अनि उहाँहरूकोमा नि भनेर उनको पनि नम्बर लिएर आएका रहेछन् यिनीहरू। र यहाँ महिला सङ्गठन कहाँ कहाँ छन्, के के छन्, हामी आज हाकिमलाई बेइज्जत गर्दैछौँ भनेर दुनियाँ यहाँ सबैलाई भनेका रहेछन्।
कसरी भनेका रहेछन्, के कारणले के का लागि चाहिँ आज प्रेम सन्जेल हाम्रो हाकिमको हामी बेइज्जत गर्दैछौँ भनेर चाहिँ ती दुई महिलाले भनेका रहेछन्। सब्जेक्ट के रहेछ
त्यसको कुरा के भने केटीलाई पालो राख्नु हुँदैन, हामीले दिउँसो मात्रै काम गर्नुपर्छ। अनि त्यस पछाडि उनीहरूले यो सबै अफिसको ताएदाती फारम भन्छ। ताएदाती फारम भनेको तपाईँले बुझ्नुहुन्न, त्यसलाई भनेको यो अफिसमा के के सामान छ, के के सामान छ त्यो सबैको नाम, नामेसी, थान, पाना, त्यसको अवस्था जम्मै लेखेर बुझ अनि मात्रै बुझ्छौँ भनेछन्। उनीहरूलाई नबुझ्नु रहेछ, हिजोदेखि उनीहरूलाई जागिर नखानु रहेछ, अनि त्यो विषयलाई लिएर हाम्रो बेइज्जत गर्नु रहेछ, उनीहरू नियोजित रहेछन्। र
त्यसो भने उनीहरू, त्यसपछि के भयो?
त्यसमा अलिकति ब्याकग्राउन्ड क्लियर गरौँ। त्यो नेत्र भट्टराईको सहोदर बुइने ज्वाइँ निर्मल कुमार भट्टराईलाई चाहिँ हामीले त्यो कति गते खारेज गरेको? 16 गते। 16 गते खारेज गरिदिउँ, किनभने त्यो मटर हराउनुमा पाले र घरपट्टि भन्दा पनि सबैभन्दा धेरै त ऊ बसेका रहेछन्। अनि उनले एउटा 2500को नक्कली बिल पनि ल्याएछन् यहाँ मलाई। अनि मैले त्यो नक्कली बिल लेखामा पठाइदिएपछि यो नक्कली बिल कसले ल्यायो भनेर लेखापालले खोजी गर्दाखेरि यहाँ मान्छे ल्याएर डोर हाजिरी गराएर काम गराएको भनेछ। डोर हाजिरी हुन्छ लकडाउनमा भनेर लेखापालले पालेलाई पक्रेपछि यो काम त मैले आफै गरेको हो, बिल चाहिँ उसले ल्याएको रहेछ भनेपछि उनलाई ल्याएर यो बिल कसरी आयो नक्कली भन्दाखेरि मैले पास गरिदिइसकेको बिल अनि च्यातेर फ्याँको र ऊ हिँड्यो। अनि उसलाई हामीले त्यसको आधा घन्टामा खारेज गरिदियौँ। त्यो चाहिँ यो पालो बुझ्नुपर्ने केटी नेत्र भट्टराईको सहोदर बुइने ज्वाइँ हो। ऊ दिदी के भन्छ, दिदी सासू जेठी सासू चाहिँ नि यो पाले भई, बहिनी ज्वाइँ चाहिँ ऊ कम्प्युटर अपरेटर सुब्बा भयो। अनि उता बहिनी ज्वाइँ खारेज भएको चोट आयो। केटीहरू त्यसै काम नगरी खाने भन्ने, केटाहरू हामी मात्रै पाले बस्ने, चोरी हुँदा हाम्रो जागिर जाने, केटीहरू उति नै जागिर खाने, उनीहरूको पाले किन नबस्ने भन्ने भयो। त्यसो भएपछि हाकिमले न्यायोचित हिसाबले चारैजनालाई पालो तोक्यो, 4 हप्ता 1 महिना आफ्नै रोटेसनमा आउने। केटीहरूलाई रिस उठ्यो, त्यस पछाडि बुइने ज्वाइँ खारेज भएको रिस थपियो। अनि त्यो दुइटैको रिस चाहिँ उनीहरूले नियोजित रूपमा यहाँ गाउँमा भनेर अनि मलाई फेर्नु रहेछ र अनि यहाँ हाकिमलाई जसरी भए पनि ल्याउने भनेर मलाई चाहिँ ल्याउने उनीहरूको षड्यन्त्र रहेछ। अनि म चाहिँ अब पाले नै नबुझ्ने भनेपछि म बाध्य भएर आएँ। अनि आएपछि उनीहरूले यो भाइलाई बाहिर जा, हाकिम साहबसँग हाम्रो कुरा छ भने, अनि मानेन उसले। अनि यसलाई घर जा भने, मैले भने तिमीहरू दुईवटा केटी मात्रै छौ, म एउटा लोग्ने मान्छे, यो एउटा भएको भाइलाई किन घर जान्छ भने उसले भात खानु पर्दैन भने, एक छाक भात नखाए मर्दैन भने मैले। अनि ऊ पनि बस्यो। अनि हामी दुईजना थियौँ। अनि उसलाई उनीहरूले बाहिर यहाँबाट धकालेर पठाए। अनि त्यो चुक्कुल लगाए। अनि त्यस पछाडि म माथि झट्टी भयो।
घटना शनिबार घट्यो होइन? शनिबार कार्यालय बन्द हुन्छ भन्दा कार्यालयमा तपाईँलाई कसले फोन गरेर कुन तवरले बोलायो,
मलाई दुईचोटि त मोबाइलबाट पुरानो पाले निरज भट्टराईले गर्यो, मोबाइलबाट पनि गर्यो, ल्यान्डलाइनबाट पनि गर्यो।
के भनेर बोलायो उनले?
उसले नेत्र भट्टराईले पालो बुझ्न मान्दिनँ, सबै अफिसको ताएदाती फारम बना अनि बुझ्छु भन्छे, त्यस कारणले तपाईँ आउनु पर्यो, म भात खान जान पाउँदिनँ।
भनेपछि स्टाफहरूको आपसी महाभारत मिलाउनको निम्ति तपाईँ शनिबार पनि उनीहरूले बोलाएपछि मिलाइदिनु पर्यो भनेर अफिसमा आउनु भएको थियो।
त्यति मात्रै होइन, मैले उहीँबाट फोन गरेर पालो बुझ्ने नयाँ नेत्र भट्टराई र बुझाउने पुरानो पाले निरज भट्टराईलाई फोन गरेर किन आउनु पर्यो शनिबार बेकाममा, अनि अरू कोठाको साँचो लाएर मलाई देऊ, साँचो नलाउने चार कोठाको दुइटैले मेसेन्जरमा फोटो खिच, दुइटैले भिन्न भिन्नै पठाऊ। त्यो भएपछि त भोलि त्यसकै त्यही सामान सकिहाल्छ।
शनिबार तपाईँ यहाँ कार्यालयमा आउनुभयो, कति बजीतिर यहाँ कार्यालय प्रवेश गर्नुभयो? तपाईँ
मैले मोटामोटी 10 बज्नलाई यस्तै 5-6 मिनट अगाडि प्रवेश गरेँ होला। र अब
कार्यालयमा आउनुभयो, तपाईँ यहाँ आफ्नो अफिसमा बस्नुभयो, उहाँहरू आइपुग्नु भएको थियो कि थिएन?
बसेँ, उनीहरू आएर यता गाउँतिर त्यो प्रचार लाएर आएका रहेछन्,
के थियो? आज हामी हाकिमलाई कुट्दैछौँ है, हाकिमलाई अफिसमा बोलाएको छौँ भनेर उनीहरू प्रचार गर्न गएछन्।
कुट्दैछौँ, बोलाएको छौँ, प्रचार गर्न गएका रहेछन्। म आइपुगेको 2 मिनटमा आएँ। त्यस पछाडि 3 मिनट जतिमा पुरानो पाले निरज भट्टराई आयो, जसले मलाई मोटरसाइकलमा छोडिदिएर गएको थियो।
सुरुमा को आयो? जो तपाईँको नेत्र भट्टराई र हाम्रो चाहिँ मेनुका कोइराला आउनुभयो।
मेनुका कोइराला आए, उनीहरू बिहानै आए, साथमा निर्मल कुमार भट्टराई जो बुइने ज्वाइँ खारेज भएको थियो त्यो आयो। अनि उनीहरूले
ए पहिला चाहिँ खारेज भइसकेको मानिस पनि फेरि त्यहाँ आए भट्टराई।
होइन यहाँ दोकानमा आयो, गाउँमा आयो, प्रचार लायो, जेठी सासूहरूलाई सहयोग गर्यो।
हजुर,
अनि त्यो प्रचार लाएर यहाँ आएर मलाई कुनै बहाना बनाएर यहाँ बोलाउने, किन शनिबार अरू स्टाफ त आउँदैनन्। अनि यो निरज एउटा पाले छ, यसलाई पनि भात खान जा भनेर पठाइदिने, अनि ढोकामा चुकुल लाउने, अनि त्यस पछाडि हामी दुईवटा मात्रै आइमाई भएकामा त्यो सेक्सुअल हेरेसमेन्ट गऱ्यो भने उनीहरू पुरै प्लान रहेछ। अनि बाहिर आउने बित्तिकै मैले चाहिँ उसलाई जाकिजा पारेपछि मैले भने अह हुँदैन, एकाउन्टेन्टलाई मैले फोन गरेछ,
एकैछिन रोकेँ सर। तपाईँ आएर यो कुर्सीमा, यही कुर्सीमा तपाईँ जहाँ बसिराख्नु भएको छ यहाँ बस्नुभयो।
बसेँ।
तपाईँ आएको 2 मिनटमा सबभन्दा पहिले यो कार्यालयमा को प्रवेश गर्यो?
तिनै दुईटी केटी।
दुईजना केटी के भन्दै प्रवेश गर्यो उनीहरू?
उनीहरू त के भन्ने, अब पालो बुझ्न आएका, हामीलाई चाहिँ यो निरजले बुझाएको हुँदैन, हामीलाई यो लिस्ट बनाएर पुरै फियरिस्त ताएदाती बनाएर मात्रै हामी बुझ्छौँ, नभए बुझ्दैनौँ।
त्यति बेला उनीहरूको अनुहारको त्यो मादकता चमकता कस्तो थियो?
त्यो चाहिँ मैले त्यता हेरिनँ, किनभने म त्यो अघिल्लो खारेजवाला बुइने ज्वाइँको खारेजमा हामीले अघिल्लै दिन 16 गते पठाइदिइसकेको थियो, तर औपचारिक चिठी बनाउन बाँकी थियो र त्यसको 15 कपी बनाउने र एक कपीमा 2 प्रति भएर 30मा म चाहिँ घोप्टिएर सही गर्दै
घोप्टेर तपाईँ सहयोग गर्दै हुनुहुन्थ्यो।
थिएँ।
अब हमला कसरी भयो?
अब हमला कसरी भयो भने यी तिनजना त्यहाँ बसे यसरी लहरै, यो उतापट्टि यो हाम्रो तिनजना बसे, यो तिनजना जसरी बसेका छन् यसै गरी दुईवटा केटी अनि निरज त्यहाँ बसे।
यो साइडमा जुन हाम्रो यति बेला बसिराख्नु भएको छ, यहाँ छ।
उसलाई बाहिर चाहिँ हामीले हाकिम साहबलाई केही कुरा गर्नु छ भने अनि उसले मानेन। अनि न बाहिरैबाट यो पल्लो कोठामै पहिला हामी आएर तिन चारैजना पल्लो कोठामा आइपुग्यौँ, अनि मात्रै यहाँ आएर बसेका। त्यहाँ आउँदैखेरि उसलाई भात खान जा भनेर जबरजस्ती गरेँ। मैले भने लेखापाललाई बोलाएको छु, ऊ नआइकन यो जाँदैन, तिम्रो दुईवटा केटी म एउटा बुढो हाकिम।
यो जाँदैन, अनि भात खानु पर्दैन भने, आज एक छाक नखाए मर्दैन भने। अनि त्यति भनेर म सटासट यता आएँ र त्यो फोटोकपी गरेँ मैले त्यहाँ, त्यो त्यसको खारेजीको फोटोकपी सकेर यहाँ ल्याएर म घोप्टेर सही गर्दै थिएँ। यसै गरी तिनजना बसे अनि उसलाई बाहिर पठाएँ। अब मेरो त त्यस्तो मन थिएन, उनीहरू दुईजना कर्मचारी आउनु कुनै ठुलो कुरा पनि होइन, केटीको केटी साथी आउनु पनि कुनै ठुलो कुरा भएन। अनि यो पुरानोसँग नबुझ्ने के रहेछ त त्यस्तो जटिल भनेर म चाहिँ बाध्य भएर आएँ। अनि उसलाई बाहिर पठाएर चुक्कुल लाएर अनि मलाई झट्टी हानेका
तपाईँमाथि आक्रमण भयो, उनीहरूले के केले आक्रमण गरे भने त?
भयो। मलाई चाहिँ यो पन्चिङ मेसिनले यो उहाँ लडेको थियो, अझै लडेको उहीँ छ,
होइन, उहाँले लिएर आउनुभएको, अहिले उहाँ टिपेर लिएर आउनुभएको।
हो
ठिक छ, ठिक छ, त्यो तिनै
हो त्यहाँ लडेको छ। उता खिच्नुहोस्, उहाँ प्लास्टिक मेरो नेम प्लेट छ, ल त्यो हो, त्यहाँ फुटेको छ।
कुनै पनि नटिप्नु होला, तिनै दिनुहोस् अनि त्यो प्रहरीले सबुत जुटाउँछ।
र उनीहरूले 30 त्यो पेपर जुन खारेजी थियो बुइने ज्वाइँको, त्यो म सही गर्दै थिएँ। हामीले 16 गते उसलाई चाहिँ यहाँबाट बिदा गऱ्यौँ, ल्यापटप थियो फिर्ता गऱ्यौँ, परिचय पत्र अझै फिर्ता गर्न बाँकी छ निर्मल कुमार दाहालको, किनभने त्यो त दुरुपयोग हुनसक्छ नि।
ठिक छ, ठिक छ सर, एकैछिन।
हो,
यहाँ टेबलमा जे जे कुराहरू हुन्छन् तपाईँको नेल कटरदेखि लिएर पन्चिङ मेसिनदेखि लिएर paper वेटदेखि लिएर
paper weight, name plate, punching machine, paper weight, name plate, nail cutter, त्यस्तो आदि इत्यादि कुराले चाहिँ त्यो म त अब यहाँ सही गर्दै थिएँ, हेर्दै मलाई त 5-7 चोटि प्रहार उनीहरूले दुईजनाले गरे, दुईजनाले गरेको त 5-7 चोटि लागेपछि होइन, धेरै ठाउँ भयो, जस्तै यहाँ भयो, यहाँ चोट लागेको छ होइन, यहाँ चोट लागेको छ होइन।
प्रहार सिधा अनुहारमा मात्र भयो। अलिकति जुम गरेर ठिक छ
अनि त्यस पछाडि यहाँ घाउ भएको छ, यहाँ यो औँला फुटेर यहाँ रगत आएको छ। मैले हिजो दुई खेप, हिजो र अहिले बिहान भात खाँदाखेरि पनि यहाँ अहिले पनि रगत जमिरहेको छ, यहाँ भयो। अनि त्यस पछाडि यहाँ पनि काटेको छ, यो म हिजो अस्पतालले दबाई गरिदियो यहाँ। अनि यहाँ, अनि यो यस्तो यो अहिले दुखेर चलाउनै नहुने भएको छ यहाँभित्र। अनि यहाँबाट यहाँ फुटेर आयो। मैले यो सर्टमा रगत लागेको छ, यहाँ रगतै थियो। अनि त्यतिन्जेलमा त्यो भाइले बाहिरबाट यिनीहरूले यो छिस्किली लगाएका थिए, बाहिरबाट भाइले चाहिँ लात्ताले हानेर त्यसलाई निकाल्यो। छिस्किली थोरै लगाएका रहेछन् मलाई कुट्नलाई, हतार गर्नलाई। भाइले 4 लात हानेपछि त्यो चुकुल लगाएको उनीहरूले ऊ भाइलाई बाहिर पठाएर,
भनेको यो चुकुल लगाएको थियो, त्यहाँ पनि अलिकति देखाइदिनु होला म बोलिरहँदा।
अनि यो उतो लगाएको रहेछ। भाइले 4-5 लात हानेर त्यो यता खोल्यो र यहाँबाट यो ढोका खोलेर
एकैछिन सर, एकैछिन रोकिनु होला है सर। के छ सर, तपाईँले उहाँमाथि चुटपिट भएको थाहा भएपछि कसरी खोल्नुभयो?
उहाँसँग कुटपिट हुँदाखेरि म यो ढोकाको बाहिरपट्टि थिएँ।
बाहिरपट्टि हुनुहुन्थ्यो, चुटपिट भएको कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, कसरी थाहा पाएँ भने हामी तिनजना यहाँ उभिरहेका थियौँ, चाबी थियो यहाँ कुर्सीमा।
ढोका बन्द थियो, चुकुल लगाएको थियो,
अनि उहाँहरूले मैले सरले भन्नुभयो सामान देखाउन माथि जा भन्नुभयो। माथि जा भन्ने क्रममा मैले यहाँबाट चाबी बोकेर आउनु भनेर यता जाने गएको थिएँ। सरसँग मेरो काम छ भनेर यो ढोका खुल्लै थियो, यो ढोका खुल्लै थियो। उहाँले ढ्याप्पै लगाउनु भयो, सरसँग मिटिङ छ भनेर ढ्याप्पै लगाएर चुक लाउनु भयो, चुकुल लाउनु भयो।
चुकुल लाउनु
हजुर, यसरी यसरी चुकुल लाउनु भयो। अनि म बाहिरै बसिरहेँ। बाहिर बसेपछि यहाँ आवाज आयो, गाली गलोजको उसको आयो, ड्याङडुङ आयो,
ड्याङ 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 गरेको आवाज आयो। सर चिच्याउनु भएको थियो कि के थियो?
थिएन सर उनीहरू कराएको आवाज आयो।
आयो। तपाईँ यहाँ ढोकाको चाहिँ पछाडि आएर सुन्नुभयो?
म पछाडिपट्टि म त्यहीँ सिँढीमा थिएँ। सुनेपछि मैले ढोका ठेलेँ, खुलेन। नखुलेपछि 3-4 पल्ट लाठीले हानेपछि ढोका खुलो।
लात्तोले बजाएर ढोका चाहिँ तपाईँ चुकुल फुस्काएर निस्किनु यहाँ पस्नुभयो, पसेपछि के भयो?
पसेपछि म यहाँ आएँ, नगर्नु भनेर यसरी ठेल्दाखेरि अब उहाँलेहरूले हानेको चिजले मलाई पनि लाग्यो। अनि म यहाँबाट कुदेर गएर उहाँ अङ्कलहरूलाई बोलाएँ।
ठिक छ, उता क्यामेरा टर्न गर्नु होला। उहाँसँग हामीले के भयो त्यसपछि उहाँले के देख्नुभयो भनेर अन्तर्वार्ता लिएको छौँ, तपाईँलाई हामी देखाउनेछौँ। म प्रेम सरसँग नै आउँछु एकपल्ट, तपाईँलाई धन्यवाद है सर। त्यसपछि तपाईँले रोक्नको निम्ति धेरै आह्वान गर्नुभयो, नकुट भएर भनेर तपाईँले सेरेन्डर गर्ने के भन्छ, तपाईँले हात उठाउनु भयो, छलफलबाट के भएको चाहिँ बसौँ भनेर छलफल पनि गर्नको निम्ति आह्वान गर्नुभयो, तर पनि आक्रमण रोकिएन।
हो हो
कसरी रोक्नुभयो उहाँहरूले?
त्यो रोक्न त भाइ त्यसको जब निरजले लात हानेर ढोका फोडे तब लेखापाल अगमसिंह विश्वकर्मा उहाँ आउनुभयो। उहाँ त पहिल्यै आएर कोठामा आउनुभयो त हामी यहाँ पसेको लात फोरेपछि आइसक्नु भएको थियो।
भाइले छेकिराख्नु भएको थियो उहाँलाई।
भने हो
नमस्कार यहाँहरू सबैजनालाई, म यस कार्यालयको लेखापाल अगमसिंह विश्वकर्मा। हाकिम साहबलाई हिजो मलाई बिहान काम छ त आइज अफिस आइज भन्नुभएको थियो। म अफिस आएर यहाँ कार्यालयभित्र पसेपछि अनि हाकिम साहबलाई यहाँ छिमेकी, हाम्रो अफिसको नजिकैको छिमेकी रेवती भट्टराई, रेवती अधिकारी भन्ने भाइले हाकिम साहबलाई एकपट्टि छेकेर राख्नुभएको थियो। हाकिम साहबलाई त्यो दुईवटा बहिनीहरू मेनुका भट्टराई र नेत्र भट्टराई र मेनुका कोइराला भन्ने बहिनीहरूले चाहिँ अगाडि झम्टिराखेका थिए। भाइ त रेवती अधिकारी भाइले हाकिम साहबलाई छेकेर जोगाइराख्नु भएको थियो।
उहाँले जोगाइराख्नु भएको थियो, ती दुईजना महिलाले आक्रमण गरिरहेका थिए।
हजुर, दुई झम्टिराखेका थिए।
तपाईँले के गर्नुभयो?
म चाहिँ आएर उभिएँ। त्यस पछाडि सुरक्षाकर्मीहरू आउनुभयो। उहाँहरू सुरक्षाकर्मी आएपछि हेर्ने भन्दा पनि सुरक्षाकर्मी आइहाल्नुभयो, त्यति बेला आइहाल्नुभयो।
तपाईँले चाहिँ छुट्याउनु भएन, हेरी मात्रै राख्नुभयो। आयो।
म त्यहीँ उभिँदा उभिँदै आइहाल्नुभयो। सुरक्षाकर्मीले उहाँहरूलाई तितर बितर पारेर अनि चाहिँ छुट्याएर लानुभयो।
हस् हस्, म तपाईँसँग आउनेछु।
हस्, धन्यवाद।
प्रेम सर, घटनाको प्रकृति लगभग यति भएपछि बुझ्यो होइन, प्रहरीको बयान पनि आएको छ, जुन कुरा हामीले
प्रहरी पनि यो भाइले 100मा फोन गरेर बोलाएको निरज भट्टराईले, अनि छिमेकीलाई पनि गुहार गरेर ल्याएको। र उहाँको एउटा कुरा छुट्यो, उहाँको मेरो रगत मलाई छेक्दाखेरि उहाँको गन्जीमा लागेको छ, हिजो पुलिसले भिडियो खिचेर लगाएको छ। मेरो त्यो सर्ट मैले आज धोएको, अलि आधा गयो आधा गएको छैन। अनि त्यति भइसकेपछि प्रहरी आइपुग्यो। भ्यान आएपछि तिनीहरूलाई पनि र म पनि त्यही भ्यानमा, म त मोटरसाइकलमा आएको थिएँ, अनि त्यही भ्यानमा चढेर हामी प्रहरी कार्यालय गयौँ। र मैले चाहिँ त्यहाँ ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नलाई ठाडो निवेदन दिएँ, जुन फेसबुकमा तपाईँहरूले देख्नै भएको छ। तर त्यो ज्यान मार्ने उद्योगको चाहिँ निवेदन दर्ता भएन, तर गाली के अरे अभद्र व्यवहारको मात्रै निवेदन चाहिँ हिजो दर्ता भएको छ। तर मलाई बुइने ज्वाइँ खारेज भएको, जसमाथि हामीलाई यो मोटर हराएकोमा शङ्का छ, जसले 150 दिनसम्म पालेर हाकिमभन्दा पनि बढी साँचो राखेको थियो र दुईटा पालेर घरपट्टि साँचो बोक्नेहरूको स्पष्टीकरण र उनीहरूको अगाडि आएर अहिलेसम्मको छानबिनले यी मान्छेहरूतिर त्यति चाहिँ सुई सोझिँदैन।
यो मोटर जुन एउटा मोटर हुन्छ त्यो मोटर चोर्ने, यो साइकल चोर्ने को होला तपाईँको विचारमा भन्न मिल्छ ठ्याक्कै?
अब ठ्याक्कै त अहिले मिल्दैन, तर हामीले निर्मल कुमार भट्टराईलाई यहाँ तपाईँले 2500को दाहाल, निर्मल कुमार दाहाललाई तपाईँले 2500को नक्कली बिल ल्याएर मलाई सही गराउनुहुन्छ भने 140-50 दिन त्योभन्दा पनि बढी दिन तपाईँसँग साँचो थियो र रातको 9 बजे मैले यहाँ श्रम हुँदैन भन्ने चिठी रात्रि 9 बजे भनेर सही गरेर फेसबुकमा हालेको छु, अहिले पनि टाइमलाइन चेक गर्नुहोला। अनि त रात्रि 9 बजे उनी यहाँ थिए, रात्रि 9 बजे यो भाइ मलाई सही गराउन गयो। अनि यो अफिसमा त बेला बेला लोड सेडिङ हुन्छ, अनि उनी चाहिँ यो अफिसमा काम गरेर बसिरहेको थियो, किनभने तल ब्याट्री छ, त्यो ब्याट्रीबाट चल्छ। अनि हाम्रो चाहिँ अलिकति उनीप्रति डाउट गयो र मलाई 2500को बिल ल्याएर यहाँ नक्कली सही गराएपछि र त्यो बिल आफैले फेरि च्यातेर फ्याँके, त्यो बिलमा भ्रष्टाचारमा परिन्छ भनेर। अनि त्यो भनेपछि हामीले तपाईँलाई अब हामी राख्छौँ न, यति नै फेरि खारेज गर्छौँ भनेर ती स्टाफ मिटिङ बसेर ती हामीले खारेज गरिदियौँ 1 घन्टाभित्र। अनि त्यो खारेज गरेपछि उनीसँग ल्यापटप थियो, त्यो फिर्ता ल्याउन लगायौँ। अझै पनि उनीसँग परिचय पत्र फिर्ता लिन बाँकी छ, अहिले पनि निरज भट्टराईले फोन गरेको थियो, आउँदैछ।
ठिक छ, एकैछिन रोकेँ मैले।
हो
हाम्रो युवा मन नेपालका किशोर श्रेष्ठ, त्यस्तै गरी हाम्रो स्मार्ट नेपालका भास्कर श्रेष्ठले पनि प्रश्न गर्नुहुनेछ, हामी सामूहिक रूपमा गर्नेछौँ। केही ऱ्यापिड फायर प्रश्न जनताले सोधेका कमेन्टमा आएका कुराहरू म तपाईँलाई गर्छु है त। धेरै मानिसहरू दुखी छन्, प्रेम सन्जेलले न्याय पाउनुपर्छ भनेका छन्, किनकि काम चोर स्टाफहरूलाई तिमीहरू मजाले इमान्दारपूर्वक काम गर भनेकै कारणले प्रेम सन्जेलमाथि आक्रमण भएको हुनुपर्छ भनेर भनेका छन्। कतिपयले भनेका छन् कि प्रेम सन्जेलले पहाडी भूभागका त्यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो सेवा सुविधा दिन चाहन्छन्। प्रेम सन्जेलका हरेक काम कारबाहीप्रति धेरै युवाहरू जो यहाँ श्रम गर्न आउँछन् उहाँहरू खुसी हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिनुभएको छ। तर पत्रकार भइसके पश्चात हामीले सबैको कुराहरू समेट्नुपर्ने हुन्छ। ती जसले तपाईँलाई आरोप लगाएका छन् नि, हो उनीहरूको तर्फबाट हामी केही निर्मम प्रश्न गर्न सक्छौँ, तपाईँलाई प्रश्न गर्न पाइन्छ?
एकदम बिल्कुलै कुनै तपाईँलाई संवैधानिक स्ट्याचुटरी फ्रिडम भन्छ अङ्ग्रेजीमा, ल संवैधानिक स्वतन्त्रता छ।
म प्रश्न सुरु गर्छु, सटिकमा जवाफ दिनुहोला।
गर्नु एकदम।
यौन दुराचारको कुरा, सेक्सुअल हेरेसमेन्टको कुरा यो कोठामा सम्भव छैन, श्रम कार्यालयभित्र सम्भव छैन। त्यो काहीँ कतैबाट पत्रकारले पनि सामान्यतया निहाल्न सक्छ। हामी पुलिस होइनौँ, अध्ययन गर्ने होइनौँ, तर यहाँको व्यवहार हेर्दा, यहाँको स्टाफहरू सबै हेर्दा यहाँको वातावरणले त्यो दिँदैन। उनीहरूले तपाईँलाई सेक्सुअल हेरेसमेन्टको पनि आरोप लाग्छन्। यहाँभन्दा बाहिर पनि कतै होटल, रेस्टुरेन्ट, अन्य ठाउँमा पनि भेट्नुहुन्छ स्टाफलाई?
कस्तो राम्रो कुरा गर्नु। मैले भात खानाले मर्ने अवस्था नभएसम्म कुनै होटेलमा पसेर केही खाएको छैन र भातै खानाले मर्ने अवस्था नभइकन कुनै होटेलमा कुनै कुरो खान्न भनेर किरिया हालेको छ। त्यसैले म कुनै होटेलमा सरकारी काम र सरकारको दायित्व बाहेक कुनै होटेलमा पस्दै पस्दिनँ।
त्यसो भए त यो घरमा त चेपचाप पनि छैन, खुल्ला छ, कसरी सेक्सुअल हेरेसमेन्ट हुन्छ?
त्यति मात्रै होइन, हामीसँग 24 घन्टा ओर्दीको प्रहरी हुन्छ। उनीहरू दुईजना छन्, उनीहरू दुईजना पिउन मात्रै कुर्सीमा बस्ने सुविधा छ, किनभने उनीहरूलाई कम्प्युटर आउँछ। यो प्यासेजबाट बाहिर अर्को कोठा छ होइन, त्यो कोठामा उनीहरूको दुईवटा टेबल र कुर्सी छ।
त्यहाँ उनीहरू कम्प्युटर गर्छन्। अनि यो अफिसमा त 24 घन्टा ओर्दीको पुलिस हुन्छ होइन। ल होटेलमा मैले भातले खानाले मर्ने भए म त एउटा उदाहरण भनौँ, इस्टर्न स्टार होटेलमा हामीले 2 करोड जति पैसा तिर्यौँ होला 4वटा निर्वाचनमा। त्यहाँ मैले एक दिन 12 बजे राति अर्काले किनेको मासु पनि खान्न म, मैले दाल भात एक छाक खाएर 2 करोड पैसा तिरेको छु।
ठिक छ सर, त्यो तपाईँको व्यक्तिगत प्रवृत्तिको बानीको कुरा भयो होइन।
होटेलमा छैन। हो हो हो, त्यही तपाईँले भनेको होटेलमा भेट्ने कि भन्दा जो मान्छे होटेलमा पस्नै क्रिया हालेको छ ऊ मान्छे आइमाई लिएर होटेल जान्छ?
के छ, उहाँले सेक्सुअल हेरासमेन्टको कुरा तपाईँमाथि गरेपछि सबुत पुरा गर देखा भनेर टेबल ठोक्नु भएन,
हो, मैले त हेर्नुहोस्, मैले आइमाई र हिजडामाथि हात हाल्नु हुँदैन भनेर मेरो गुरुले कसम दिलाएको थियो। मैले त्यस कारणले मैले त्यो कुटाइ खाएको। अहिले मेरो 20 वर्षमा 2 दिन भइसक्थ्यो आज।
नत्र त तपाईँ आर्मी मान्छे एक थप्पड दिएर ठाउँको ठाउँ रिङ्गटा छुटाएर भुइँमा लडाइदिनुहुन्थ्यो।
होइन, नमार्ने हो भने किन हान्ने भन्ने तालिम ल्याएको छ मैले। म UN peace keeping training centre Komakado Mount Fuji जापानबाट world top गरेर आएको। म 36,000 फिट अहिलेसम्म हवाईजहाज 36,000 फिट माथिमा चढ्छ, त्यसबाट फाल हान्ने मान्छे हुँ म।
महिलाप्रतिको सम्मानको लागि तपाईँलाई धन्यवाद सर। ठिक छ सर,
त्यसैले हिजडा र आइमाईमाथि हात नहाल्ने मेरो गुरुको कसम भएकाले मैले त कुटाइ खाएको, नत्र भने म आज जेलमा 20 वर्षलाई गएको 2 दिन हुन्थ्यो।
ठिक छ सर। अर्को प्रश्न, तपाईँ कर्मचारीमाथि,
अनि मेरो अफिसमा जिन्दगीभरि 24 घन्टा ओर्दीको पुलिस हुन्छ। मैले सेक्सुअल हेरेसमेन्ट गरेँ भनेर आज मात्रै हुन्छ 9 महिना हो।
ठिक छ, यो कुरा क्लियर, ठिक छ सर, यो कुरा मेरा दर्शकले बुझिसक्नु भएको छ। अर्को प्रश्न गर्छु, तपाईँ कर्मचारीलाई ल्याम्टे भन्नुहुन्छ, काम गर्न नसक्ने बुवासो भन्नुहुन्छ, लोसे भन्नुहुन्छ अरे, कर्मचारीलाई एक किसिमको त्यो दुर्व्यवहार गर्नुहुन्छ अरे। सर, कर्मचारीलाई तपाईँको कसरी अगाडि व्यवहार गर्ने, कर्मचारीलाई कस्तो तपाईँले राख्ने भनेर तपाईँले सोच्नुपर्छ भनेर भन्छन्।
त्यो साथीहरूको सुझावलाई म एकदम कदर गर्छु, त्यो राम्रो कुरा हो। तपाईँलाई मलाई मान्छेलाई यति गाली गरिराख्ने फुर्सद पनि हुँदैन हुन त हिजो, तर काम गर्ने मान्छेले चिल्लो चाहिँ घस्दैन। मेरो भाषा खस्रो छ, अब त्यो खस्रो भाषा कसैलाई बिजाउँछ, त्यही बिजाएको हो भने म त्यसप्रति चाहिँ क्षमा प्रार्थी छु। तर न भ्रष्टाचारी मान्छेले चाहिँ चिल्लो घसेर कुरा लाउँदैन। म तपाईँहरू आउँदा पनि कसैलाई चिया पानी सोधेको छ अहिले? कहिले खाजा खुवाएको छ? म आफ्नो खाजा त झोलाबाट झिकेर खान्छु। अब त्यो खाजा म अरूलाई खुवाउन पनि सक्दिनँ। हिजो एकजना पत्रकार नवराज कट्टेल भन्ने लेख्नु भएको थियो, खस्रो बोल्छ, खाजा आफै खान्छ, चिया पनि आफै खान्छ, हामीलाई सोध्दैन, तर भए जति सूचना दिन्छ भनेर लेखेको थियो। त्यस कारणले मेरो स्ट्रेट फरवर्ड कुरा हो। चिप्लो घस्नेले त आँखामा राखेर घुस खान्छ, सेर छ। त्यसैले मेरो भाषा खरो छ, त्यो खरो भाषाले कसैलाई बिजाएको भए क्षमा प्रार्थी छु।
कर्मचारीहरूसँग कहिलेकाहीँ बसेर छलफल गर्नु न, मेरो व्यवहारहरू तपाईँप्रति कस्तो भएको छ भनेर उहाँहरूको विचार बुझ्नुहुन्छ कि हुन्न?
होइन, हामी त माइन्युटै नगरे पनि स्टाफ मिटिङ बसिरहेको छौँ। त्यो 16 गते निर्मललाई खारेज गर्नु अघि पनि हामी पहिला स्टाफ मिटिङ बस्यौँ। त्यो दिन शुक्रबार थियो, त्यो दिन हाम्रो लिलामको सामान छ बाहिर खिचेर पनि जानु होला। त्यसको कमिटीको मिटिङलाई पनि हामीले 3 बजेपछि पोस्टपोन गरेर अगाडि मिटिङ बसेर जो मान्छेले 2500को नक्कली बिल ल्याएर तपाईँलाई सही गराउँछ त्यो मान्छेले 15-20 हजारको मोटरसाइकल के अरे मोटर लगेन भनेर कसले चाहिँ विश्वास गर्ने भनेर त्यो मान्छेलाई सोधिदिएको पनि छ।
कर्मचारीलाई इग्नोर गर्ने कि कर्मचारीलाई इन्सपायर गर्ने?
इन्सपायर गर्ने नि तपाईँलाई। मैले त जापानमा पढेर जापानमा संसार टप गरेर आएको, मेरो स्पिरिट जापानको छ। अब यहाँ सबै घुस भुस झुस दलाली कमिसन प्रतिशत, यो श्रम कार्यालय जस्तो भ्रष्ट अफिस त तपाईँहरूले कहीँ भेट्नु पनि हुन्न।
तपाईँ भ्रष्टाचार विरोधी अभियानै चलाउनु भएको छ, एउटा सरकारी कर्मचारीले यो काम गर्नु एउटा उदाहरण हो नेपालको निम्ति, त्यही भएर सबैले प्रेम सन्जेल भन्छन्। तर यत्तिका तपाईँले भ्रष्टाचारको विरोध गर्दा गर्दै पनि तपाईँका कर्मचारीहरू किन भ्रष्ट, किन चाहिँ साइकल चोर्ने, मोटर चोर्ने काम गर्छन्?
अब होइन, तलब त सबैको एउटै हो, हुलाक र भन्सारको तलब एउटै हो, हाम्रो पनि तलब एउटै हो।
तलब कम छ कि के हो?
अब हामीले अस्ति साइकल चोर्नेको पनि अब हामी यो मोटरबाट हामी चाहिँ इन्भेस्टिगेसन गर्छौँ।
यो त बाहिरको मान्छेले चोरेन, तपाईँकै कर्मचारीले चोरे हो।
कसरी चोर्छ? यहाँ सुन्नुहोस्, बाहिर लकडाउन छ, ढोकामा चुकुल लाग्छ, त्यो चुकुल खोलेर सेनिटाइज गरेको मान्छे मात्रै यहाँ ल्याइन्छ। मान्छे ल्याउँदा पछाडि गार्ड लगाइन्छ, अनि उसको काम सकेर गार्डिङ गरेर गार्डिङको साथमा फेरि ढोकाबाट बाहिर लगिन्छ। त्यो पनि सीमित इमिडिएट। कस्ता मान्छे? ब्याङ्क म्यानेजर जसको यहाँ ब्याङ्कको अफिस छ, मोटर चोर्नेले ब्याङ्कको शाखाबाट चोर्यो भने कति पैसा लान्छ पर ब्याङ्कबाट?
सर एकैछिन, तपाईँ माथि यो उमेरमा एउटा राष्ट्रभरि ख्याति कमाएको सबैले मानेको व्यक्ति आज यो उमेरमा आएर दुईजना महिला कर्मचारीको चुटपिटमा पर्नु पर्दा कस्तो लागिरहेछ?
हजुर हजुर, होइन, तपाईँलाई 9 महिनादेखि चाहिँ मैले सेक्सुअल हेरेसमेन्ट गरिनँ, अनि अहिले मैले ड्युटी खटाएपछि मैले सेक्सुअल हेरेसमेन्ट गरेँ?
उहाँहरूलाई कस्तो कारबाहीको माग गर्नुहुन्छ?
मैले त ज्यान मार्ने उद्योगमा मलाई ढोका थुनेर मैले ल्याएको भाइलाई बाहिर निकालेर उसै पनि आइमाई र लोग्ने मान्छे एकजना मात्रै भइयो भने अर्को एउटा मान्छे राखिन्छ, हो कि होइन? अब साह्रै विशेष परिस्थितिमा बाहेक उसलाई त्यसरी उनीहरूलाई हटाउन खोजेर मैले लेखा पाल्न आउँदैन नजा भनेर राखेर अनि यसो गरेको 9 महिना मैले सेक्सुअल हेरेसमेन्ट गरिनँ। साउन 14 गते चिठी दिएँ, 15 गते भयो, 16 17 गतेदेखि ड्युटी पर्दा चाहिँ अनि मैले सेक्सुअल हेरेसमेन्ट गरेँ। अनि मेरो अफिसमा ओर्दीको पुलिस थियो, त्यही बेला भन्न सकिँदैन, उनीहरूको घर र पुलिसको अफिस वाकिङ डिस्टेन्समा छ, त्यो बेला केही सेक्सुअल इन्फ्लुएन्स भएन। अनि अहिले चाहिँ भयो।
सर, नेपालमा कर्मचारीहरूको जुन बानी व्यवहार, उहाँहरू कुन तवरले विभिन्न किसिमका ट्रेड युनियन अनेक मार्फत कसरी उहाँहरू उपस्थित हुनुहुन्छ त्यो आम नेपाली जनताले बुझेका छन्। तपाईँ जस्तो एउटा प्रशासक भएको ठाउँमा यस्तो घटना घट्नुलाई तपाईँको संवेगले कस्तो भन्दैछ क्या? तपाईँको त्यो संवेग जान्न चाहेको छु मैले।
होइन, त्यो चाहिँ के भने हामी महिला हौँ, हामीले ड्युटी गर्नु नपरोस्, त्यसमध्ये पनि नाइट ड्युटी हाम्रो लागि नराम्रो छ भन्ने कुरा उनीहरूको हो र त्यो एक मानेमा ठिक ठिकै पनि हो। तर अरू दोडा पालेले चाहिँ सामान चोर्छ कसले कसले, जहिले पनि त्यो पालेको जागिर जान्छ। अनि चाडा पाले एउटै तलब एउटै सुविधा, अनि उनीहरू महिला भएर छुट हुने, पाले बस्नेहरूले चाहिँ 24 घन्टा स्पष्टीकरण ल्याउने
तिनै कर्मचारी तपाईँमाथि चुटपिट गर्ने कर्मचारी भोलिको दिनमा पनि बिहान 10 बजे तपाईँको अगाडि आएर हाजिर गरेर गयो भने उनीहरूलाई यहाँबाट निष्कासन गरिएन भने उहाँहरूको अनुहार हेरेर तपाईँ काम गर्न सक्नुहुन्छ? त्यो दोष जागर, त्यो पुनर्ताजगी तपाईँभित्र आउँछ?
होइन।
अब
त्यो तपाईँ आउँदा सही गर्दै थिए, उनीहरू दुईजनालाई हामीले 17 गते खारेज गरिसक्यौँ। आज कति गते? 18 गते। हिजै हामीले पुलिसमा जाहिर दर्ता गरेर ज्यान मार्ने उद्योग दर्ता भएन, अभद्र व्यवहार दर्ता भयो। तपाईँहरू पत्रिकाबाट भनिदिनु होला, मलाई ज्यान मार्ने उद्योग भनेर मैले लेखेको छु, फेसबुकमा छँदैछ, त्यो दर्ता भएन। त्यो दर्ता नभएपछि मैले चाहिँ अभद्र व्यवहार दर्ता गरिसकेको छु र अस्पतालमा घाउ जाँच गरिसकेको छु।
रिक्त पदमा अब भोलिको दिनमा भट्टराई परिवारको यहाँ जगजगी चल्छ कि चल्दैन?
अब जातमा जानु चाहिँ अलिक गाह्रै हुन्छ।
किन चारजना तपाईँको कर्मचारी जुन एउटै लेभलमा बसेर काम गर्छन् सबै भट्टराई छन्।
होइन, दुईजना, एउटा हलुका सवारी चालक, एउटा चाहिँ कार्यालय सहयोगी, दुईटा।
ठिक छ सर, अब बाँकी प्रश्न हाम्रो युवावन नेपालका किशोर श्रेष्ठ र हाम्रो स्मार्ट नेपालका भास्कर श्रेष्ठ सोध्नुहुनेछ। म यहाँबाट संयोजन गर्नेछु। किशोरजी,
जस्तो अब तपाईँको कार्यशैली है, तपाईँको यो अफिसमा कार्यालयमा आउँदै गर्दाखेरि हामी घुस खाँदैनौँ, घुस नदिनु होला भन्ने ठाउँ ठाउँमा छ, यो एकदमै राम्रो। तपाईँ आफै पनि कर्मचारी भएर भ्रष्टाचार विरुद्ध लागिराख्नु भएको छ, यो एकदमै प्रशंसनीय छ। तर तपाईँको कार्यशैली फेरि पनि मैले जोड्न चाहेँ, तपाईँको जुन कार्यशैली छ, जो यहाँ सेवा लिन आउनुहुन्छ, कसैलाई तपाईँ जुङ्गा भएको आइमै भन्नुहुन्छ, कसैलाई च्यान खन्न गएको भन्नुहुन्छ, महिला सेवाग्राही हुँदाहुँदै तपाईँ अश्लील शब्द बोल्नुहुन्छ, किन बोल्नुहुन्छ, किन त्यस्तो कार्य गर्नुहुन्छ? यो सोध्नै पर्ने प्रश्न भएकोले।
ल धन्यवाद, धन्यवाद तपाईँलाई। यो चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको छ। जसले वैदेशिक रोजगारीमा ठगेर पैसा खायो गरिबको, त्यसलाई चाहिँ जुगा भएको आइमा भनेकै हो, त्यसमा कुनै कम्प्रोमाइज छैन। अर्काको धन सम्पत्ति गरिब मान्छेको पैसा शोषण गरेर खानेलाई त जुङ्गा भएको आइमा भनेको हो। तर मिसअन्डरस्ट्यान्डिङ के भएछ भने सेवाग्राही जसको ठगिएको थियो उसलाई पो जुङ्गा भएको आइमाई भनौँ भनेर भनेको रहेछ। त्यो भनेकै हो। त्यसको निमित्त के भन्नुपर्छ, कहाँ जानुपर्छ, जेल फाँसी जागिर कहाँ जानुपर्छ, म जान्छु।
जसले ठगेको त्यो ठगलाई चाहिँ तपाईँले भनेको, ठगिनीलाई भनेको होइन,
हो, ठगलाई भनेको, अर्काको कमाइ खाने नामर्द भनेको, मैले नामर्द भनेको, हिजडा भनेको, त्यो भनेकै हो।
आफ्नो स्टाफलाई भनेको कि स्टाफलाई चाहिँ
स्टाफलाई त्यसो भनेको पनि छैन, त्यसो भन्नुपर्ने पनि छैन। यहाँ सुन्नुहोस्, प्रेम सन्जेल कहाँ कर्मचारी जो आउँछ नजानेर आयो भने त्यो तुरुन्तै गइहाल्छ, जानेर आयो भने त्यो अलिक दिन टिक्छ। त्यस कारणले बुझेरै आउँछ।
जस्तो त्यो त ठिक छ। अब अर्को कुरा चाहिँ के हो भने नि, जति पनि देशमा होइन रोजगार नपाएर बेरोजगार भएर विदेश जानुभएको छ पसिना बगाउन, उहाँहरूलाई तपाईँले कस्तो भाषामा भन्नुहुन्छ क्या? च्यान खन्न गएको भन्नुहुन्छ, अलिकति त्यो सम्मानित भाषा हुन्न, त्यो प्रयोग गर्न सकिन्न।
अलिक संवेदनशीलतालाई ख्याल गर्नु पर्दैन।
के भन्नुभएको त्यो च्यान खन्न गएको? सबैजना च्यान खनेरै त्यहाँ हुन्छ नि, अब रेमिटेन्स पठाइराख्नु भएको छ, देश नै धानेको छ, तपाईँले चाहिँ कसरी त्यस्तो भन्नुहुन्छ क्या? त्यो अलिकति गल्ती कमी कमजोरी तपाईँलाई लाग्दैन?
अब यो हाम्रो के भास्कर श्रेष्ठ भाइ, किशोर श्रेष्ठ भाइले सोध्नु भएको कुरामा चाहिँ त्यो यसमा पनि ठ्याक्कै अघि जुङ्गा भएको आइमाईको फर्मुला लाग्छ। मैले भन्न खोजेको के भने हामीले यो देशमा काम नपाएर त्योसम्मको काम गर्न जानुपर्ने अवस्था छ भन्ने सन्दर्भमा भनेको। तर यसलाई ठ्याक्कै नबुझेर हो या बुझेर हो या मलाई अलिकति बदनाम गराउने उद्देश्यले हो, यी मान्छेलाई च्यान खन्न जाने भनौँ भन्ने आयो, त्यस्तो होइन। हामीले हाम्रो देशमा भ्रष्टाचारले बजेटको चाहिँ दुरुपयोगले रोजगारी नभएर, उद्योग धन्दा नभएर हामी विदेशमा जानुपर्छ। र 3D भन्छ, 3D भनेको डर्टी, डेन्जर र डिफिकल्ट हो। त्यो जब अरूले गर्दैन। जसको देशमा रोजगारीको महाअनिकाल लागेको हुन्छ, डेन्जर, डर्टी र डिफिकल्ट काम गर्ने हो, त्यस्तो काम गर्न जान हामी बाध्य हुनु परेको छ भन्ने सन्दर्भमा भनेको हो। तर खन्न काम गर्न जाने मान्छेलाई, मजदुरलाई, उनीहरूलाई अनादर गर्न भनेको होइन। र च्यान खन्ने काम पनि डर्टी, डेन्जर र डिफिकल्टमै पर्छ। र यसमा सब कसैलाई पिर परेको छ भने त्यो मैले फिर्ता लिएँ। मैले भनेको हाम्रो देशमा भ्रष्टाचार कम घटाउनु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, यी काम दिनु पर्यो। हामीलाई विदेशमा काम दिँदाखेरि डर्टी, डेन्जर र डिफिकल्ट दिन्छन्, त्यो सन्दर्भमा जाने वातावरण बनाउनु भएन, त्यस्तो काम गर्न हाम्रा मान्छे लानु भएन। कमसेकम मध्यम स्तरको जनशक्ति, कम्प्युटर अपरेटर, प्लम्बिङ, इलेक्ट्रिफिकेसन यस्तो खालको एउटा चाहिँ मध्यम स्तरको जनशक्ति बनाएर पठाउनु पर्यो भनेकोमा त्यो चाहिँ अलिक तोडमरोड भयो या नबुझेको हो या तोडमरोड भएको हो, त्यो त्यसरी भनेको होइन, जाने मान्छेलाई होइन।
तपाईँको व्यवहार, तपाईँको कार्यशैली जुन छ नि, तपाईँ भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ, त्यसमा सबैले तारिफ गर्नुभएको छ। तर जति पनि यहाँ सेवा लिन आउनुहुन्छ अधिकांशले के भन्नुहुन्छ भने तपाईँको सेवा दिने तरिका गलत छ, तपाईँ धेरै अश्लील शब्द बोल्नुहुन्छ र महिलाकै अगाडि मुख छाडेको केही भिडियो पनि भाइरल भएको थियो तपाईँको, सम्भवतः त्यो तपाईँलाई पनि थाहा छ। यो कार्यशैली चाहिँ तपाईँले बदल्ने कि नबदल्ने? अब तपाईँमाथि प्रहार पनि भइसक्यो, केही गल्ती कमजोरी मबाट पनि भयो होला, मैले पनि सुध्रिनुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन सर?
ल ल धन्यवाद भाइलाई। त्यो जुगा भएको आइमै भनेकै सन्दर्भमा आएको कुरालाई उठाउनु भयो, त्यहाँ त्यो भनेकै हो, मैले त्यसका लागि फाँसी जानुपर्छ पनि मैले भनिहालेँ। र म त्यही कडा छु र त यहाँ भ्रष्टाचार भएको छैन, म त्यही कडा छु र त यस्तो सर्भिस भएको छ, म त्यही कडा छु र त यो वर्ष गत वर्ष मैले 3 करोड 10 लाख रुपियाँ उठाएँ, यो जापानमा पनि असम्भव छ। यही वर्ष मैले 1 करोड 5 लाख 71 हजार मजदुरको पैसा उठाएँ, त्यही कडा छु र त त्यो काम भएको छ। त्यसै मेरो कडापन, यहाँ कडापनलाई अश्लीलतामा परिभाषित गर्नु
ठिक छ, कडा छ, उठाउनु भयो, धन्यवाद।
होइन, तपाईँको कडापन ठिक छ सर, तपाईँले कडा गर्नुभएको छ, धेरैको आँसु पुस्नु भएको छ, तर सेवा लिने महिला सेवाग्राही पनि हुन्छन्, तपाईँले अश्लील शब्द चाहिँ किन बोल्ने त?
भएन। यहाँ सुन्नुहोस्, मैले कसैलाई पर्सनली हर्ट हुने गरेर त्यसरी महिलालाई लाग्ने गरेर त्यसो भनेको पनि होइन, भन्ने पनि छैन, भनेको पनि होइन। कसैलाई त्यस्तो परेको छ भने त्यो मलाई फर्काइदिनु होला, तर यस्तै कडा भएको भए हुन्थ्यो। सबै ठाउँमा मैले जस्तो चलाएको छ त्यस्तै हुलाक, त्यस्तै सिडिओ कार्यालय, त्यस्तै जिल्ला प्रहरी, त्यस्तै इलाका प्रहरी, इलाका प्रशासन आज सबै हुन सकेको भए मान्छेले गाली गरेर भए पनि सर्भिस चाहिँ राम्रो पाउँथ्यो। त्यसैले मेरो कडा र खस्रो भाषाबाट कसैलाई त्यस्तो पिर परेको छ भने त्यसको निमित्त म क्षमा प्रार्थी छु, त्यो मलाई फर्काइदिनु होला।
त्यो कडा र यस्तो हो सर, यस्तो कडा र खस्रो तपाईँको भाषाप्रति भन्दा पनि तपाईँले कहिलेकाहीँ जुन खालको शब्द प्रयोग गर्नुहुन्छ नि, जुन चाहिँ समाजमा अपाच्य हुन्छ, तपाईँ जतिको मान्छेले बोल्नै नहुने शब्द चाहिँ नबोल्दिए हुन्थ्यो भन्ने धेरैजना हुनुहुन्छ क्या।
तर मेरो कुनै व्यक्तिलाई, कुनै व्यक्तिप्रति होइन।
जस्तो कि सेवाग्राहीहरू यहाँ सेवा लिन आउनुहुन्छ, कोही बुवासँग आउँछन्, कोही काकासँग आउँछन्, कोही दाइसँग आउँछन्, त जुङ्गा भएको आइमै त यस्तो भनेर भन्दाखेरि त आफ्नो मान्छेकै अगाडि तपाईँले गिराएर बोल्दा त त्यो त सही हुँदैन नि त भन्ने कुरा।
यता हाम्रो किशोर भाइलाई एक दुई फेरि त्यही जुङ्गा भएकै आइमा आयो, मैले भने त ठगेर खानलाई जुङ्गा भएको आइमा भनेको, फेरि पनि भन्छु, त्यसमा मेरो कुनै कुरा छैन, त्यसमा एकदम डिटो। तर त्यसले अरू पीडितलाई पिर परेको छ भने त्यो चाहिँ म क्षमा प्रार्थी छु, त्यस्तो मान्छेलाई भनेको होइन। र अश्लील शब्द भन्ने मेरो मकसद होइन, मेरो उद्देश्य पनि होइन, त्यसो गर्ने पनि होइन। मेरो भाषा खस्रो छ, खस्रो भाषाप्रति कसैलाई चित्त दुखेको छ भने त्यसको निमित्त म क्षमा प्रार्थी छु।
तपाईँलाई भन्नै पर्ने, तपाईँलाई लागेका कुरा केही छन् भने भनिदिनुहोस्। र तपाईँ एकछिन, र तपाईँले भन्नुभयो होइन कार्यशैली मेरो यस्तै हो भनेर, त्यही पनि केही सुधार गर्न मिल्छ भने आत्मआलोचना गर्दै सुधार्दै जानुहोला। अन्तिममा के भन्न चाहनुहुन्छ?
ल, मलाई जुन सेक्सुअल हेरेसमेन्टको आरोप लागेको छ, मेरो अफिसमा ड्युटीको ओर्दीको प्रहरी 24 घन्टा हुन्छ। अनि त्यो जसले सेक्सुअल हेरेसमेन्टको आरोप लगाएको छ उनी धरानमा माइक्रो फाइनेन्सको कार्यालय प्रमुख भएर त्यो छोडेर के घर बाध्यताले यहाँ हाम्रोमा कासा खान आएकी, कासा भनेको पुरानो भाषामा पिउन हो। अनि अर्की मान्छे उनीहरूको वाकिङ डिस्टेन्समा प्रहरी कार्यालय छ। 9 महिनासम्म मैले केही गरिनँ, जब मैले ड्युटी खटाएँ त्यस पछाडि आयो। त्यसकारण यसमा जनताहरू क्लियर हुनुहोला। मेरो 40 वर्षको जागिरमा अरू ब्याकग्राउन्ड पनि बुझ्नुहोला तपाईँहरूले। यो एक। दोस्रो, मैले ज्यान मार्ने उद्योग भनेर त्यहाँ लगेको थिएँ, त्यो दर्ता भएन, अभद्र व्यवहार मात्रै दर्ता भएको छ।
दोस्रो, तेस्रो मैले अस्पतालमा घाउ जाँच गरेर हिजो बेलुका राति 11 बजे आएर चाहिँ त्यसलाई मुद्दालाई चाहिँ मैले औपचारिक रूप दिएको छु। तेस्रो, चौथोमा मेरो खस्रो व्यवहारले, मेरो धेरै जागिर छैन, अब घुसियाहरूले भ्रष्टहरूले त भोलि अवकाश हुनेछ, एक महिना बिदा लिएर बस्नुपर्छ, अर्को मान्छेलाई त्यहाँ आउन एक महिना उसले काम सिक्न बिदा लिनुपर्छ भन्दा पनि हाम्रो देशमा एकदम बढी बढी पदमा पनि चलन छैन छ। एक महिना उसले बिदा लिएर बस्दिएपछि अरूले गर्ने हो। मेरो जागिर धेरै छैन, मलाई कसैको घुस खानु छैन, कसैलाई सेक्सुअल हेरेसमेन्ट गर्नु छैन, कसैलाई त के भन्छ गाली अश्लील गर्नु पनि छैन। र आजसम्म मैले गरेको कुराले पनि त्यो मेरो मकसद, मेरो उद्देश्य त्यस्तो होइन र त्यस्तो कसैलाई पर्न गएको छ भने त्यसको निमित्त म क्षमा प्रार्थी छु।
भ्रष्टाचार विरोधी भनेर चिनिएका नेपालका कुशल प्रशासक भनेर मानिएका प्रेम सन्जेलका कर्मचारीहरू कोही ड्युटीको समयमा यहाँ भित्रबाट मोटर हराउँदो रहेछ, साइकल हराउँदो रहेछ भने यसको सुरक्षा कसरी गरिएको छ भन्ने कुरा मेरा दर्शकले सम्भवतः त्यसलाई बुझिराख्नु भएको छ। कामचोर कर्मचारीहरू, फटा कर्मचारीहरू, विभिन्न तवरले यहाँनिर चाहिँ सही तरिकाले उपस्थित हुन नसकेका कर्मचारीहरूलाई निकाल्नुहुन्न तपाईँ कार्यालयबाट?
मैले गत एक वर्षमा 8 जना अहिले मलाई आयो, तर 8 जना होइन बढी छ।
ती कर्मचारीको हेपाई सधैँ बस्नुहुन्छ, कसलाई निकाल्नुभयो? नाम दिन सक्नुहुन्छ कर्मचारीको?
किन नहुनु?
नाम दिनुहोस् त।
तपाईँलाई सुनिता कोइराला कार्यालय सहयोगी, तेजप्रसाद देवकोटा कार्यालय सहयोगी, यादवको नाम आएन, यादव कार्यालय सहयोगी, नायब सुब्बा सरहका भाषा अनुवादक मोहम्मद जियाउर रहमान, त्यस पछाडि टिकाराम ढकाल, त्यस पछाडि निर्मल कुमार दाहाल, त्यस पछाडि नेत्र भट्टराई हिजो मात्रै, त्यस पछाडि मेनुका कोइराला र अझै मैले यहाँ नाम सम्झन सकिनँ। 1 2 3 4 5 6 7 8 9 10 जनाको जागिर खाएको छ।
यति कर्मचारीलाई निकालिदिनु भयो,
14 जनाको दरबन्दी भएको ठाउँमा यतिजनालाई मैले निकाल्ने।
सबैले गलत काम गरेर निकालिदिनु भयो।
एकदम ड्राइभरले यहाँ बस्दो रहेछ। हामीले कुनै बेला जेठ असारको बेलामा 265 जनाको चाहिँ श्रम स्वीकृति दिन्थ्यौँ, अनि उसलाई चाहिँ पासपोर्ट सब काम सकेपछि पासपोर्ट रिलिज गर्ने ठाउँमा राखिदिएको थियो, 100 खाँदो रहेछ। 265 इन्टु 100 26,500 भयो कि भएन एक दिनमा घुस। त्यस पछाडि उसलाई त्यसको भोलिपल्टै हामीले उडाइदियौँ।
ठिक छ आदरणीय दर्शकवृन्द, कतिपय ठाउँमा प्रेम सन्जेल यस्तो हुँदा हुँदै त यो ठाउँमा भ्रष्टाचार हुन्छ, यो ठाउँमा कर्मचारी चोर काम गर्छन् भने कतिपय ठाउँमा त नेपालको अवस्थामा कुरा गर्ने हो भने हाकिमै समेत मिल्छन् कर्मचारीसँग। त्यो ठाउँको अवस्था कस्तो होला तपाईँले कमेन्टमा व्यक्त गर्नुहोला। अन्त्यमा सर, तपाईँलाई जसले शुभेच्छा राख्नु भएको छ, तपाईँपट्टि सद्भावना व्यक्त गर्नुभएको छ, प्रेम सन्जेललाई न्याय मिल्नुपर्छ भनेर जुन ठुलो जमातको आवाज छ नि, त्यो आवाजलाई ढुक्क रहनुहोस् भनेर कसरी आश्वस्त गर्नुहुन्छ र तपाईँको विरोधी ठिक्क पर प्रेम सन्जेलले कुटाइ खाएर भनेका छन् नि, तिनीहरूलाई के भन्नुहुन्छ?
पहिलो त मैले आइमाई र हिजडामाथि हात नहाल्ने मेरो गुरुको कसम र म व्यक्तिगत रूपमा सैनिक भएकाले मैले त्यो कुटाइ खाएँ, नत्र भने म केमा आज तपाईँहरूले भेट्नुहुन्न थियो त्यो भने। दोस्रो कुरा म एउटा विदेशको तपाईँलाई अनुभव भन्छु। म जापानबाट हङकङबाट जापान उड्दै गर्दा हस् हस्
छोटकरीमा तपाईँलाई सद्भावना व्यक्त गर्ने व्यक्तिलाई, साथ दिने व्यक्तिलाई ढुक्क रहनुहोस्, मलाई केही भएको छैन भनेर कसरी आश्वस्त
मलाई चोट लाग्यो, सामान्य चोट लाग्यो, मैले उपचार गरेँ, टिटानसको सुई लगाएँ, 7 दिन दबाई खानलाई मलाई भनेको छ। म एकदम पुरै स्वास्थ्य रूपमा छु र मैले त्यो मेरो कसम विरुद्ध भएकाले मात्रै मैले चाहिँ त्यो कुटाइ खपेको हो, नत्र भने मैले त्यो पनि झन्डै एकचोटि तोडिसकेको थिएँ। मेरो लेखापालले सरले पनि त्यसो गर्नुभयो भने के होला यो दुनियाँमा भनेर उहाँ अगम सिंह विश्वकर्माजीले भनेपछि अनि म फेरि गुरुको कसमतिर फर्केँ। मलाई एकदम म हेल्दी छु, मेरो जागिर धेरै छैन, घुस्याले जस्तो ढाँटेर हिँड्ने होइन। मेरो वेबसाइटमा चढिसकेको छ अवकाशको लागि, अब मेरो टाइम छैन। र मेरो भनाइ के भने सक्सेसिभ प्लान भन्छ अङ्ग्रेजीमा, सक्सेसिभ प्लानलाई नेपालीमा उत्तराधिकारी योजना भन्छन्। हामीले आज राजनीतिमा उत्तराधिकारी बनाएको भए आज राजनीति यस्तो अस्थिर हुन्थेन। हामीले आज निजामती कर्मचारीमा उत्तराधिकारी बनाएको भए आज हाम्रो निजामती सेवा यस्तो भ्रष्ट हुन्थेन।
यदि बनाउन पाएको भए कसलाई उत्तराधिकारी बनाउनुहुन्थ्यो तपाईँ?
होइन, मैले त Tejbahadur Shahi double gold medalist, शान्ति मन्त्रालयका कम्प्युटर अधिकृत उनलाई बनाउन खोजेको थिएँ। उनलाई शान्ति मन्त्रालयमा म प्रवक्ता थिएँ, 18,871 लास बुझ्नु पर्थ्यो, 89,000 परिवार विस्थापित भएका थिए, 10 लाख खाने सहित 100 थिए, 7,000 मानार्थ सहित थिए। त्यसको 2,000 करोड मैले त्यहाँ पैसा खर्च गरेँ। त्यस्तो ठाउँमा उनी मभन्दा पनि फास्टमा काम गर्थे, तर उनलाई लात्तल दिएर कता पठाइदिएछन्, त्यहाँबाट राजीनामा हालेर त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक भएर गए, त्यहाँ PhD सकेछन्, अहिले अस्ट्रेलिया गए, अब आउँदैनन्।
ठिक छ, उहाँ आउनु है।
अब एउटा कुरा बाँकी छ मेरो। मलाई जापानमा पढाउन जाँदा हङकङबाट जापान उड्दै गरेको ठाउँमा, म नाम चाहिँ भन्दिनँ, मलाई नाम पनि थाहा छ, उहाँ मेरो साथी हो, एकजना इजरायलीले नेपालमा आएर यो टोयलेटको पानी खानुभएछ। त्यस पछाडि उहाँ 6-7 दिनलाई आउनुभएको, 15-20 दिन कतिको भिसा थियो, यहाँ 1.5 महिना बिरामी हुनुभएछ। त्यस पछाडि उहाँले मलाई हवाईजहाजमा
टोयलेटको पानी चाहिँ किन मेलेरियाबाट लोभ गरेर कि खान मन लाग्यो?
होइन उहाँ होइन हङकङमा तपाईँले हङकङमा गएर तपाईँ भरे भोलि कहीँ हेर्नु ला, विकसित देशमा टोयलेटसँगै एउटा हात धुने बेसिन हुन्छ नि, वास बेसिन, त्यही पानी खाने हो। त्यो पानी खाएर तपाईँलाई केही भयो भने तपाईँ खानेपानी विभागको डाइरेक्टरको जागिर त्यही दिन जान्छ र तपाईँको भुँडीको जुकाको दबाई पनि त्यसको तलबबाट तिराइन्छ। त्यस कारणले उहाँ त त्यही जानेको मान्छे, हाम्रो पनि त्यो यसो हात धुने ठाउँमा आएर टन्न पानी खानुभयो। त्यस पछाडि उहाँले के भन्नु भने तेरा देशका मन्त्रालय हाम्रा देशका डटडट लय भन्दा पनि तल्ला कोटीका छन् भनिदिनु त्यहाँ जहाजमा उड्दा उड्दै। उहाँ मेरो साथी हो, म उहाँको नाम भन्दिनँ। त्यस पछाडि मलाई एकदम रिस उठ्यो, मैले जहाजमा एकदम वितण्डा मचाएँ, यसले यसो भन्ने हो हाम्रो देशलाई भनेर। अब हाम्रो देश कस्तो छ त्यो त जनताले बुझेकै छ, काम गर्ने मान्छेलाई कहिले सेक्सुअल हेरेसमेन्ट, कहिले कोनि के कोनि के भनेर हुन्छ, चिल्लो घसेर देश विकास हुँदैन। अपरेसन गऱ्यो भने घाउ निको हुन्छ, अपरेसन गरेर चिरेर पिप रगत निकालेर काँचो रगत निकालेपछि मात्रै त्यहाँ मासु पलाउँछ, चिल्ला चापुल्ला कुराले हुँदैन। अब मैले राजनीतिको पनि अलिकति कुरा गर्थेँ, मेरो जागिर थोरै भएकाले मैले त्यहाँ गर्न सकिनँ।
पछि भेट्छौँ हामी।
हस् हस्। अनि मलाई चाहिँ ककपिटबाट एनाउन्स भयो क्याप्टेनबाट, त्यो मान्छेलाई नियन्त्रणमा लिनु पऱ्यो, सिक्युरिटी एलर्ट भनेर। त्यस पछाडि सिक्युरिटी आयो, सिक्युरिटी आएपछि तैँले के भनेको यसो भनेपछि मलाई मेरो देशलाई यसो भन्नु भनेर मैले अङ्ग्रेजीमा भने, म जापानमा पढाउँछु, जर्मनीमा, अमेरिकामा पढाउँछु, अमेरिका मदर टङ इङ्ग्लिस हुनेहरूलाई मैले 12 बजाएर आएको छु, यसो भनौँ भनेपछि त यसकै गल्ती हो भने। अनि कान समातेर उठबस गर्न लाग्यो जहाजमा
जहाजमा कान समातेर उठबस गर्ने, नेपाल विरुद्ध अपमानजनक अभिव्यक्ति दिएको आधार।
गरे दिएकाले। अनि त्यस पछाडि बस्ने बेलामा उहाँलाई व्यक्तिगत रूपमा दुःख भएछ, तेरो देश त त्यस्तै छ भनौँ। अनि चाहिँ के गर्नु भन्नुहोस् त?
ल ठिक छ, तपाईँलाई प्रेम सन्जेलले भ्रष्टाचार गर्नै दिँदैन थियो, हामीलाई प्रेम सन्जेलले कुटाइ खानै पर्थ्यो, हामीलाई बढी काम गराउँथ्यो, ठिक्क परो भन्ने कर्मचारीलाई के भन्ने?
होइन, हाम्रो देशमा ठुल्ठुला नेताहरूलाई गणेशमानलाई जुत्ताका माला लाए, मनमोहनलाई के के टिन ठट्टाए, मदन भण्डारीलाई खाल्लामा हाले, विशेश्वर कोइरालालाई कोनी के जाति भन्थे। अब अहिलेकै झापड प्रचण्डले छ्याम झ्याम दुई ठाउँ झापड खाए, झलनाथले इटरीमा रेग्मीजीबाट खाए, चस्मा भाँचे।
केहीलाई झापड पनि ठोके।
त्यसैले अब त्यो ठिक्क पऱ्यो भन्नेहरूलाई मेरो भन्नु केही पनि छैन, बुझे हुन्छ।
यसरी बुझे हुन्छ। यो एउटा त्यसैको सङ्केत, त्यही बाटोको सङ्केत।
मैले यो देशमा यो अफिसमा म सधैँ बस्दिनँ नि, म जतिसुकै विद्वान भए पनि 58 वर्ष पुगेपछि मलाई लात तले दिएर सरकारले निकाल्छ, तर अर्को एउटा प्रेम सन्जेल जन्मियोस् भन्ने मेरो कुरा हो। चाहे त्यसले फोहोर बोलोस्, चाहे त्यसले खरो बोलोस्, तर घुस नखाओस्, काखमा राखेर मान्छे नरेटोस्, चिप्ला चाकडी चाप्लुसी चुक्ली नगरोस्। त्यो तेजबहादुर शाही जस्ता मान्छे हुन् भनेको त्यो छोडेर देशैमा गयो, उहाँबाट के पायो गयो।